नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले के के काम गरेको छ, कस्ता कस्ता योजना बनाइरहेको छ, समस्या के छ, समाधान कसरी गर्न सकिएला अथवा समग्र काठमाडौँ महानगरपालिकाको विकासका लागि योजना आयोगले तयार गरेका योजनाहरू के के छन्, यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत। यहाँलाई स्वागत छ।
नमस्ते।
महानगरपालिका मुलुकको पहिलो महानगर।
हजुर।
काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न योजनाहरू, कामहरू हेरेर अन्य स्थानीय सरकारहरूले त्यसलाई कार्यान्वयन गर्ने प्रयास पनि गरेको देखिन्छ। यहाँ योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्छ। स्थापना भएदेखि अहिलेसम्मको अवस्थालाई हेर्ने भने के के योजनाहरू नयाँ हामीले ल्यायौँ?
अब हाम्रो यो योजना भन्ने बित्तिकै बुझाइ कस्तो छ भने यो भौतिक योजनाहरूको कुरासँग सिधै जोडिन जान्छ। किन भन्दाखेरि त्यो सिधै देखिन्छ पनि, त्यसलाई अनुभूत गर्न सकिन्छ, हेर्न सकिन्छ। अनि धेरैको आकर्षण चाहिँ एउटा केही चिज चाहिँ संरचनाहरूतिर धेरै जान्छ। त्यो एकातिर छँदैछ होइन, त्यो पनि आवश्यक छ, त्यो एकदमै नभई नहुने कुराहरू हो। किनभने काठमाडौँ जस्तो ठाउँमा जहाँ यो राजधानी सहर भइकन पनि कतिपय पूर्वाधारको पनि कमी छ, कतिपय चाहिँ अव्यवस्थाहरू छ, त्यसले गर्दाखेरि पूर्वाधारमा सुधार ल्याउनु पर्ने त आवश्यकता छँदैछ। तर त्यसभन्दा पनि बाहेकका अरू एक किसिमको सिस्टम बनाउने कुरा, नीतिहरूको कुरा अथवा चाहिँ योजनाहरूको कुरा पनि सँगसँगै जान्छन्। किनभने नीति योजनाहरूले नै कार्यक्रम जन्माउने हो। हामी त्यतातिर पनि अलिक बढी सजग भएर लागिरहेछौँ र दुई तिनवटा कुराहरू जुन काठमाडौँ महानगरपालिका या स्थानीय निकायले त्यति अगाडि नबढाएको चाहिँ ओझेलमा परेको विषय जुन अति आवश्यक छ सहरको लागि, ती विषयहरूलाई पनि हामीले उठान गर्ने प्रयास गरेका छौँ। जस्तो कि महानगरपालिका या नगरपालिकामा एकदमै यसका समस्याहरूलाई अनुसन्धान गर्ने, रेगुलर रूपमा अनुसन्धान गर्ने क्षेत्र को कमी अथवा अनुसन्धान चाहिँ गर्ने नगरपालिकाकै पहलमा अनुसन्धान गर्ने काम चाहिँ त्यति भएको देखिँदैन। जुन कुनै एउटा विषयमा, अमुक कुनै विषयमा कुनै दात्री निकायबाट कसैलाई अनुसन्धान गर्न दिइन्छ, त्यस्तै प्रचलन पनि रहेको छ। तर नगरपालिकाको आफ्नै पहलमा अनुसन्धान गर्ने छैन, चाहिँ सुरुवात भएको छैन। हामीले यो सुरुवात गरौँ न, काठमाडौँको समस्याहरूलाई समाधान दिने हेतुले कसैले अनुसन्धान गर्न चाहन्छ, कोही अलरेडी जो मास्टर्स या पिएचडी गरिसकेका हुन्छन्, उहाँहरूले कुनै चिजमा अनुसन्धान गरेर त्यो अनुसन्धानलाई कार्य रूपमा चाहिँ रूपान्तरण गर्न चाहनुहुन्छ होइन भने चाहिँ त्यसको लागि एउटा प्लेटफर्म दिउँ भनेर हामीले मेयर रिसर्च फेलोसिप चाहिँ प्रोग्राम भनेर हामीले ल्यायौँ। त्यो प्रोग्रामको अब अहिले यो आवेदन दिने म्याद अझै बाँकी नै छ, प्रस्ताव बुझाउने म्याद। त्यो एक किसिमले जाला र हामीले करिब करिब एकदमै ठोस 10-15वटा विषयमा हामीले अनुसन्धान गर्न सकौँ भन्ने एउटा छ। त्यस्तै गरिकन अर्को कुरा चाहिँ यो उद्यमशीलताको कुरालाई पनि हामीले त्यत्तिकै उठान गरेका छौँ। किनभने पोहोर साल हामीले के गर्यौँ भने स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज भनेर गऱ्यौँ र त्यसमा युवाहरूलाई, त्यसमा मुख्यतया दुई तिनवटा त्यसका उद्देश्यहरू थियो। युवाहरूलाई परिचालन गर्ने र युवाहरूलाई उहाँहरूको चाहिँ आइडियाहरूलाई ग्रहण गर्ने र युवाहरूको आइडियालाई चाहिँ उद्यमशीलतातर्फ उन्मुख गराउने प्रयास गर्ने, यस्ता यो तिनवटा उद्देश्यबाट प्रेरित भएर हामीले स्मार्ट अर्बन टेक्नोलोजी च्यालेन्ज गऱ्यौँ। त्यो पनि एक हदसम्म सफल नै भएको म ठान्दछु। र त्यसैको निरन्तरताको लागि अब होइन, हरेक सिटीले चाहिँ एउटा हब, बिजनेस हबको रूपमा सुरु गरेको छ। तपाईँ चाहिँ मेक्सिको सिटी या थाइल्यान्डको या इन्डोनेसियाको या पाकिस्तानका सिटीहरू पनि हेर्ने हो भने सिटी हब भनेर उनीहरूले खोले। सिटीमा उनीहरूले बिजनेसलाई प्रमोट गर्ने कसरी, हामीसँग काठमाडौँको चाहिँ सम्भावना भएका बिजनेसहरू के हुन्, ती बिजनेसहरूलाई प्रमोट गर्ने कसरी, हाम्रा आर्ट्सहरू छन्, हाम्रा चाहिँ आफ्ना चाहिँ फुडहरू छन्, अथेन्टिक फुडहरू छन्, या हाम्रा कुनै चाहिँ आफ्ना फेसनहरू होलान्, डिजाइनहरू होलान्, या हाम्रै यो सहरी समस्याहरूलाई समाधान गर्ने उपायहरू चाहिँ हुन सक्लान्। ती कुराहरूलाई चाहिँ एउटा चाहिँ बिजनेसको रूपमा लिएर जानुपर्छ र त्यो नगरपालिकाले बिजनेस गर्ने होइन, तर बिजनेस गर्न चाहनेहरूलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्ने भनेर काठमाडौँ बिजनेस हब भनेर पनि हामीले स्थापना गऱ्यौँ। र त्यो बिजनेस हबले अहिले अब आजै मात्रै पनि हामी त्यही सम्बन्धी कामहरू गरिरहेछौँ। एउटा वर्कसप हुन लागेको छ। त्यो बिजनेस हब युएनडिपीको हामीसँग प्राविधिक सहयोगमा 3 वर्ष योजना हुन्छ र हामीले त्यसमा युवाहरूलाई उनीहरूको कुनै बिजनेस आइडिया छ भने उनीहरूलाई चाहिँ नर्चर गर्ने काम, उनीहरूलाई चाहिँ परिष्कृत गर्ने काम चाहिँ हामीले गर्ने योजना रहेको छ।
कतिपय योजनाहरू चाहिँ योजना बन्छन्, राम्रा राम्रा योजनाहरू पनि आउँछन्, अनि जब कार्यान्वयनको चरणमा आउँछ कार्यान्वयन चाहिँ हुँदैनन् भन्ने चर्चा पनि छ, विगतमा पनि त्यस्ता भए भन्ने गुनासो आउँछ। यहाँहरूले यति मिहिनेत गरिरहनु भएको छ, नयाँ पुस्तालाई कसरी जोड्ने, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बिजनेस हब कसरी बनाउने भन्ने योजना बनाइरहनु भएको छ, कार्यान्वयनमा कतिको जटिलता देख्नु भएको छ अथवा समस्या होला नि है?
एकदमै जटिलता छ होइन। जटिलता यो मानेमा छ कि यो अहिलेको मेरो अनुभवले के जनाउँछ भन्दाखेरि यदि हामीले फिजिकल प्रोजेक्टहरू या कुनै मन्दिर बनाउने, पार्क बनाउने या चाहिँ कुनै भनौँ न कुनै एउटा भौतिक संरचनाहरूको निर्माण गर्ने योजनाहरूमा यदि राम्रोसँग नियम पुऱ्याएर त्यसको डिजाइन गरियो, त्यसको एस्टिमेट गरियो, त्यसको डकुमेन्टहरू तयार पारियो भने र त्यसलाई एउटा नियमित प्रक्रियाबाट पनि जान सक्छ र एउटा सर्टेन टाइममा अगाडि बढ्न सक्दो रहेछ, सक्छ पनि। किनभने सबैको चाहिँ त्यो प्राथमिकताको विषय पनि परेको हो र त्यसलाई चाहिँ छिटै अगाडि कार्यान्वयनमा लिएर जान सकिँदो रहेछ। केवल खालि एउटा सामाजिक कुनै परिघटनाहरू, सामाजिक कुनै चाहिँ समस्याहरू, सामाजिक या कुनै कानुनी समस्याहरू आयो भने त्यो अल्झन रहन्छ, अन्यथा प्रोजेक्ट चाहिँ सिधै जाँदो रहेछ। र हाम्रोमा चाहिँ यस्ता खालका प्रोजेक्टहरूमा यही दुई खाले समस्याहरू चाहिँ प्रधान रूपमा आएको देखिन्छ। एउटा कुरा सामाजिक रूपमा त्यसलाई त्यो प्रोजेक्टलाई एक्सेप्ट नगर्ने, समुदायले त्यति एक्सेप्ट नगर्ने या समुदायबाट केही किसिमका विरोधहरू हुने, त्यो कारणले गर्दाखेरि नि प्रोजेक्टको कार्यान्वयनमा समस्या हुँदो रहेछ। अर्को भनेको कानुनी होइन, कुनै किसिमको अदालतमा चाहिँ त्यसको बारेमा चाहिँ रिट दायर भयो या मुद्दा चाहिँ विचाराधीन अवस्थामा रह्यो भने त्यसले पनि समस्या दिँदो रहेछ। अन्यथा यस्ता प्रोजेक्टहरू अगाडि बढ्छन्। तर अरू खालका प्रोजेक्टहरू जुन कार्यक्रममुखी प्रोजेक्टहरू हुन्छन् नि,
अब अहिले यहाँले योजना बनाउनु भएका ठ्याक्कै कार्यान्वयनमा आउन खोजेका र अवरोध भएका त्यस्ता योजनाहरू त्यस्ता छन्?
अहिले ठ्याक्कै त्यस्तो सामाजिक अवरोध चाहिँ हाम्रो तर्फबाट एटलिस्ट सहरी योजना आयोगबाट गरेका योजनाहरूमा खासै त्यस्तो छैन। कुनै कुनै योजनाहरूमा अलिकति कन्सल्टेसनको चाहिँ कमी, कन्सल्टेसन छलफलको कमी महसुस भएर पनि अलि अन्यलताले गर्दाखेरि पनि केही योजनाहरू अलि पछि रोकिएको त म भन्दिनँ, पछि परेका छन्। उदाहरणकै लागि हामीले कुलेश्वरमा एउटा कुलेश्वर पार्क भनेर बनाउन खोज्यौँ। त्यहाँ दुई किसिमको समूह एउटा ऊ रहेछ संस्था, उहाँहरूको बिचकोमा चाहिँ अलिकति कन्सल्टेसन, अलिकति चाहिँ अन्डरस्ट्यान्डिङको अभाव भएर त्यो प्रोजेक्ट केही पछि धकेलिन पुग्यो र अहिले हामी ट्र्याकमा ल्याएका छौँ। त्यस्तो बाहेक खासै ढ्याक्कै रोकिएको या चाहिँ गर्न नदिएको या चाहिँ भन्ने अवस्था चाहिँ अहिलेसम्म यो प्रोजेक्ट, किनभने हामीले धेरै ठुलो प्रोजेक्टहरू ल्याएको छैनौँ, हामीले एकदम साना साना प्रोजेक्टहरू र समुदायमा आधारित प्रोजेक्टहरू नै ल्याएको भएको हुनाले त्यति धेरै रोकिएको अवस्था छैन। त्यसै कारण त्यसैको फलस्वरूप हामीले झन्डै झन्डै यो 1.5-2 वर्षको अवधिमा 60वटा प्रोजेक्टहरू यस्ता भौतिक उसका योजनाहरू 60वटा चाहिँ ल्याइसकेका छौँ। त्यो 60वटा मध्ये पनि 20-25वटा यो योजना त हाम्रो निर्माण चरणमा या यो निर्माण व्यवसायी छनौट गर्ने चरणमा रहेको अवस्था छ।
कतिपय योजनाहरू कार्यान्वयनमा असहजता आउनुको कारण जनसहभागिता नहुनु अथवा स्थानीय समुदायसँग समन्वय नगर्ने कारणले पनि अवरोध हुन्छ भन्ने गरिन्छ। यहाँहरूले कसरी त्यसलाई सहज रूपमा अवतरण गरिरहनु भएको छ?
अब जनसहभागितामूलक प्रोजेक्टहरू त हामीले कम गरेका छौँ। जनसहभागितामूलक भन्नाले हामीले के बुझ्नु पर्यो भन्दाखेरि जनताबाटै कुनै किसिमको कन्ट्रिब्युसन समेत हुने प्रोजेक्टहरू। अब अहिले हामीले धेरै सो प्रोजेक्टहरू चाहिँ 100% हामीले नै कन्ट्रिब्युट गरिरहेको छौँ, तर जनसहभागिताको चाहिँ उहाँहरूले कमसेकम प्रोजेक्टलाई अगाडि बढाउने काममा, तिनीहरूको क्वालिटी मोनिटरिङ गर्ने काममा, होइन, त्यो गुणस्तरता हेर्ने कुरामा र चाहिँ यो टाइममा चाहिँ सकिनु पर्यो भन्ने बारेमा घचघचाउने सवालमा, त्यस्तो सवालमा चाहिँ जनसहभागिताको जरुरत पर्छ।
महानगरपालिकाले अथवा सहर योजनाले गरेका योजनाहरूमा एउटा वाच डगको रूपमा चाहिँ समुदायले हेरिरहेको अवस्था छ।
समुदायले हेरिरहेको अवस्था छ। र फेरि अर्को हाम्रो काम के भन्दाखेरि योजना हामी बनाउँछौँ, तर योजनाको निर्माण गर्ने उसमा चाहिँ हामी प्रत्यक्ष रूपमा संलग्न हुँदैनौँ। किनभने त्यो निर्माण गर्ने हामी के चाहन्छौँ भने कि त्यो निर्माण वडा मार्फत होस्, कि त्यो निर्माण सम्बन्धित विभाग, वातावरण विभाग या विपद व्यवस्थापन या सहरी पूर्वाधार विभाग मार्फत होस्, किनभने इम्प्लिमेन्टिङ एजेन्सी भने उहाँहरू हो। र हाम्रो काम के भन्दाखेरि हाम्रो काम सुरुको काम डिजाइनहरू र प्रोजेक्ट रिपोर्टहरू बनाइदिने हो, कार्यान्वयन गर्नुहुन्छ। कार्यान्वयन चरणमा आएका कुनै समस्याहरूलाई छ भने चाहिँ त्यसलाई प्राविधिक रूपले या चाहिँ सामाजिक सोसियल चाहिँ कुनै डायलगहरू गर्नुपर्ने छ भने त्यसबाट पनि हामीले समाधान गर्ने चाहिँ हामी एक किसिमको सहजकर्ता मात्रै हौँ निर्माण चरणमा चाहिँ। त्यसैले अहिलेसम्म हाम्रो यी प्रोजेक्टहरूलाई हेर्दाखेरि सिधै यो फेलियर नै अथवा रोकिएकै अवस्था चाहिँ छैन। हो, कुनै कुनै प्रोजेक्टहरूमा चाहिँ केही आइटमहरू छुटेको कारणहरूले गर्दाखेरि अलिक प्रोजेक्टहरू अपुरो भयो हो कि भने जस्तो चाहिँ छ एक दुईवटा केसहरू, तर प्रोजेक्टै बन्द भएको अवस्था छैन, यो राम्रोसँगै नै अगाडि बढिरहेको अवस्था छ।
त्यहाँले सुरुवातमा भनिसक्नु भएको छ, योजना भन्ने बित्तिकै हाम्रो आम धारणा चाहिँ भौतिक संरचना बनोस्, बिल्डिङ बनोस्, सडक बनोस्, यो खालको मात्रै छ। तर योजना आयोगले तीभन्दा पनि फरक युवा लक्षित कार्यक्रमहरू, नयाँ पुस्तालाई सुहाउँदो खालका योजनाहरू बनाइरहनु भएको छ, होइन?
फरक, हजुर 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 हजुर
3 वर्ष जनप्रतिनिधि आएको भइसकेको अवस्था छ।
हजुर हजुर।
महानगरपालिकाले काम गर्न सकेको देखिएन अथवा गर्न सकेन भने बाहिर जुन चर्चा आउँछ नि, त्यो चर्चा आएको अथवा चाहिँ बाहिर आए जस्तो ठ्याक्कै भएको त रहेनछ नि त।
यो कुरालाई भनौँ न पुरा सहमत पनि हुन सक्दिनँ, केही आंशिक रूपमा नभएको जस्तो देखिया होला, तर हेर्दाखेरि त्यो भएको कारण के भने यो 20 वर्षको चाहिँ एकदमै ठुलो जनप्रतिनिधिहरू नभएकोले एउटा एक किसिमको भोइड जस्तो अवस्था रह्यो र आम नागरिकको एक्सपेक्टेसन असाध्यै बढी आयो है, एक्सपेक्टेसन बढी आयो र त्यसले गर्दाखेरि कुनै चिज यो भनौँ न भोलि नै होस् पर्सि नै होस् भन्ने खालको आम बुझाइ त्यस्तो रह्यो र जनप्रतिनिधि आएपछि त तुरुन्तै भइहाल्छ भन्ने खालको पनि बुझाइ रह्यो र त्यो अनि त्यो किसिमको चाहिँ एउटा आशा पनि जगाइयो भनौँ न एक किसिमले।
परिणाम चाँडै खोज्ने।
राजनीतिक चाहिँ जो चुनावमा जानुभयो, होमिनु भएको छ उहाँहरूबाट पनि त्यो आशा जगाउने काम भयो। त्यसलाई म नराम्रो भन्दिनँ, त्यो एक किसिमले राम्रो, किनभने त्यही कारणले त हो नि विकास हुने, त्यसैले घचघच्याउने हो। यो एक अर्काको परिपूरकहरू पनि हुन् कि एक अर्काले कोले चाहिँ सपोर्ट गर्ने कुरा, एकले घचघचाइरहने अर्कोले काम गर्ने, नभए त जनताले त्यो किसिमको चाहिँ जागरण भएन भने त विकास कसरी गर्ने र? त्यो एउटा राम्रो पनि पक्ष हो। र हुँदै भएन चाहिँ म भन्दिनँ, धेरै कामहरू भएको छ, धेरै कामहरू भएको छ, धेरै व्यवस्थित रूपमा गर्ने हामी प्रयास गरिरहेछौँ। तर के भन्दाखेरि यहाँ भनौँ न ठ्याक्कै यही नै भयो फलानुको टाइममा भनेर कुनै एउटा व्यक्ति, कुनै फलानु चाहिँ व्यक्ति यो बेलामा गर्दाखेरि चाहिँ यो भयो, यसको पालामा के त भन्ने खालको चाहिँ कुराहरू चाहिँ मान्छेहरूले धेरै त्यसरी चाहिँ पनि लिँदा रहेछन्। तर होइन, यो भनेको चाहिँ स्थिति बसाल्ने कुरा हो, यो भनेको जग बसाल्ने कुरा हो, यो भनेको चाहिँ बिस्तारै एउटा एकै टर्ममा सबै कुरा हुने कुरा होइन, बिस्तारै चाहिँ आफ्नो राइट ट्र्याकमा हिँड्या छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र काम चाहिँ मेरो विचारमा अब एटलिस्ट हामीहरू सहरी योजना आयोगमा हामीले चाहिँ एकदमै मेहनतका साथ काम गरिरहेछौँ।
र धेरै नयाँ कुराहरू गर्न खोजिरहेछौँ।
अब कानुनी अडचन होला नि, जस्तै अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विभिन्न सरोकार राख्ने सरकारी निकायहरू हुन्छन् होइन, अनि कतिपय सरकारी निकाय अन्य निकायले गरिरहेको काम पनि महानगरपालिकाकै थाप्नु पर्ने गरेका छन्। त्यो कारणले गर्दाखेरि महानगरपालिकाले नगरेको जो देखिएको, जस्तै बाटोकै कुराकानी गर्ने भने 8 मिटरभन्दा भित्रका महानगरपालिकाले हेरेको अवस्था छ, त्योभन्दा माथिल्ला सडक विभागको मातहतमा पर्छ। अनि आम नागरिकले हेर्दाखेरि त्यो खालको समन्वय अभाव अथवा कानुनी अडचनका कारणले महानगरलाई असहज भएको अथवा चाहिँ योजना आयोगलाई योजना बनाउने अथवा कार्यान्वयनका पिरियडमा समस्या भएका छन्।
हो, त्यो कार्यक्षेत्र चाहिँ मा एक किसिमको कतिपय ओभरल्यापिङ, कतिपय अस्पष्टता, कतिपय चाहिँ एउटा निश्चित क्षेत्र अधिकारभित्र मात्रै पर्ने कारणले गर्दाखेरि पनि महानगरपालिकालाई चाहिँ काम गर्न या आरोप महानगरपालिका नै सर्वेसर्वा हो यो सबै भन्ने खालको पनि एउटा बुझाइ छ। अर्को बुझाइ के छ भने आम मान्छेले नबुझ्ने अथवा झट्ट हेर्दाखेरि यो काठमाडौँ खाल्डोलाई नै काठमाडौँ भन्ने छ कि यो चाहिँ ललितपुर हो, यो कागेश्वरी हो, यो नागार्जुन हो यो भन्ने चाहिँ, किनभने यहाँ त 18वटा नगरपालिका अरू पनि छन् नि। काठमाडौँ त एउटा टोटल भूगोलको 14 भागको एक भाग मात्रै हो है, जम्मा त्यो 14 भागको एक भाग मात्रै हो उसको चाहिँ काठमाडौँको भूगोल। तर जनसङ्ख्याको दृष्टिकोणले या चाहिँ यहाँ पुरै सम्पूर्ण सरकारी निकायहरू र सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू को चाहिँ एउटा उहाँहरू रहने बस्ने होइन र मुख्य बिजनेसहरूको पनि एउटा हब भएको हुनाले काठमाडौँलाई चाहिँ सिधै क्यापिटल सिटी भन्ने बित्तिकै काठमाडौँ नै जनाइन्छ। तर भूगोलको हिसाबले, कार्यक्षेत्रको हिसाबले त्यसमा पनि त्यसको युटिलिटीको चाहिँ मा सिधै पहुँच काठमाडौँ महानगरपालिकाको छैन। युटिलिटीको व्यवस्थापनहरूमा युटिलिटी भन्नाले खानेपानी, ढल र यस्तै गरिकन आएर यो बिजुली होइन, त्यस्तै कम्युनिकेसनमा चाहिँ छुट्टा छुट्टै निकायहरू छन्। हो, काठमाडौँले गर्न चुकेको या गर्न पर्ने र त्यति राम्रोसँग नभएको हो कि त्यति चाहिँ एउटा जुन प्रभावकारितामा हुनुपर्ने हो त्यो नभएको भने चाहिँ समन्वय नै हो जस्तो लाग्छ। काठमाडौँ महानगरपालिकाले योभन्दा राम्रो समन्वय गर्नुपर्छ, गर्न पर्छ भन्ने चाहिँ लाग्छ। किनभने काठमाडौँ महानगरपालिकाको समन्वय यदि राम्रोसँग गरिदिने हो भने सबैजना नै सहयोग गर्न तत्पर हुन्छन् जस्तो मलाई लाग्छ।
तर जनप्रतिनिधिहरूको गुनासो छ, आफूभन्दा माथिल्लो निकाय प्रदेश सरकार, सङ्घ सरकारले ती अधिकारलाई आफैमा राख्न खोज्यो, स्थानीय सरकारलाई दिएन, त्यस कारण पनि कतिपय अल्झनहरू छन् भन्ने उहाँहरूका आफ्नै पीडा छन्, आफ्नै गुनासा छन्।
हो हो
हामी काम गर्न सक्छौँ, हामी गर्न देऊ भन्दा पनि दिएनन् भन्ने खालका पनि सुनिन्छ। अब यहाँ त प्लानर पनि भएको कारणले गर्दाखेरि के त्यस्तो खालकोले गर्दा हामी यो जुन संहिता मोडलमा छौँ, स्थानीय सरकारलाई पुनः अधिकार दिएको छ, यसले गर्दा विकास निर्माण अवरोध पुग्दैन?
हो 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 हो। अब यहाँ अलिकति बुझाइ कस्तो रह्यो भने पहिलादेखि नै सङ्घ, प्रदेश, स्थानीय भन्ने चाहिँ त्यो अनुसारले चाहिँ हाम्रो एउटा राष्ट्रिय एउटा संरचना रहेको छ होइन। तर यसमा सङ्घ भने माथि, त्यसको मुनि प्रदेश अनि त्यसको मुनि स्थानीय भन्ने आम बुझाइ जुन छ त्यो बुझाइ नै गलत बुझाइ हो। त्यो होल मर्म के हो भने, संविधानको पनि मर्म के हो भने यो कोही तलमाथि होइनन्, सबै एकअर्काको पूरक परिपूरक हुन्छ, एउटै प्लेनमा हो, एकअर्कालाई सहयोग गर्ने हुन् भन्ने खालको किसिमको कन्सेप्टबाट चाहिँ यो डिजाइन भएको हो। तर भइदियो के हो भने सोचाइ चाहिँ हामी अझै पनि माथि छौँ होइन, प्रदेश योभन्दा प्रदेश ठुलो भन्ने खालको त्यो आम बुझाइ चाहिँ त्यो छ। र त्यसले गर्दाखेरि के पनि भन्दाखेरि जुन पहिलादेखिकै एउटा किन तल छोड्ने भन्ने खालको बुझाइ छ, त्यसले एक किसिमको त्यो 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 मनोभावनाबाट ग्रसित भएर कामहरू रोकेको अवस्था या अलि अप्ठ्यारो अडचन भएको अवस्था छ। तर त्यो केन्द्रीकृत त्यो मानसिकताबाट होइन, त्यसले गर्दाखेरि हो होइन।
हिजोदेखिको त्यो केन्द्रीकृत अधिकार लिइरहने बानी।
र मेरो विचारमा यो अब कति नभएर अहिले हामीले यसको यो सङ्घीयताको चाहिँ संस्कार सुरु गरेको होइन। अब उस चुनावकै कुरा गर्ने हो भने त 5 वर्ष त भयो नि होइन, 5 वर्षै हुन 3-4 वर्ष त हुन आँट्यो भनेपछि यसले लाग्छ समय, यसले कमसेकम पनि 2 टर्म चाहिँ लाग्छ है।
भनेपछि हाम्रो बुझाइ नै कता कता अल्मलिरहेको अवस्था छ।
त्यो त्यो एउटा त्यो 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 एउटा मानसिकतामा बिस्तारै परिवर्तनहरू आउनुपर्ने, जुन कुरा 1 वर्ष 2 वर्ष र चाहिँ ओभरनाइट चाहिँ हुने कुरा होइन, यसले केही समय लिन्छ। मलाई के लाग्छ भने करिब करिब 8-10 वर्ष त घटीमा लिन्छ।
अलिकति प्रसङ्ग परिवर्तन गरौँ।
हजुर।
काठमाडौँ महानगरपालिकाले पछिल्लो समय यहाँहरूले नयाँ योजना ल्याउनु भएको छ, विशेष गरी खानेपानीलाई इङ्गित गरेर मेलम्ची पनि हामी कुरिरहेका छौँ, तथापि काठमाडौँ रिचार्ज अलिकति यसको पृष्ठभूमि अनि यसको सम्भाव्यताका बारेमा जानकारी दिनुहोस् न।
हजुर हजुर। यो रिचार्ज काठमाडौँ भनेर हामीले नाम दियौँ। हुन त त्यो रिचार्ज काठमाडौँ अभियान केही अगाडि नै सुरु भइसकेको हो, 15-20 वर्ष अगाडि नै। खास यसको मेन कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामीले जमिनको पानी चाहिँ धेरै लिन थालेको हाम्रो चाहिँ निकै नै एउटा काल भयो। तर जमिन मुनि हाम्रै प्रयासले जुन प्राकृतिक रूपमा जमिन मुनि जाने त छँदैछ होइन, प्राकृतिक रूपमा जमिन मुनि जाने, तर हाम्रै प्रयासले जमिन मुनि पठाउने चाहिँ हामीले प्रयास चाहिँ सुरु गर्नुपर्ने बेला भयो कि भएन भन्ने खालको एउटा कुरा हो। पहिला प्राकृतिक रूपले नै जान्थ्यो जमिन मुनि पानी, किनभने चौर थिए होइन, त्यसपछि आएर चाहिँ सबै त्यो खुला क्षेत्रहरू थिए र हामीलाई चाहिँ पानी जति झिके पनि प्राकृतिक रूपमा नै जमिन मुनि चाहिँ पानी पुनर्भरण हुन्थ्यो। तर अहिले के भइदियो त भन्दाखेरि त्यसलाई पुरिन थाल्यो, त्यहाँमाथि चाहिँ कङ्क्रिट बिछाइन थाल्यो, त्यहाँमाथि चाहिँ पेभमेन्ट हुन थाल्यो, त्यहाँमाथि बाटो बन्न थाल्यो। त्यसले गर्दाखेरि जमिन मुनिको शोषण शक्ति अथवा शोषण गर्ने क्षमता चाहिँ ह्रास हुँदै गयो या शोषणै हुन सकेन होइन, जमिन मुनि पानी सोस्न सकेन। त्यसले गर्दाखेरि यहाँहरूले देख्नु भएको छ विगत केही वर्षदेखि अर्बन फ्लड या सहरी चाहिँ बाढी, सहरमा आउने बाढी चाहिँ तपाईँ थोरै पानी पऱ्यो भने पनि बाढी आएको रूपमा आउने, किनभने ड्रेनको क्यापासिटी त्यति ठुलो भएन। ड्रेनको क्यापासिटी हेर्नलाई पनि के त भन्दाखेरि कति तपाईँको जमिनमा त्यो कङ्क्रिट या चाहिँ ऊ इम्पर्भियस सर्फेस भन्छ हामी, त्यो के भन्ने भित्र त्यसको चाहिँ जान सक्ने क्षमता नहुने भनौँ न, कङ्क्रिटले गर्दा त पानी रोकिन्छ नि त होइन। त्यस्तो सलिड सर्फेसहरू भएको स्थानहरू चाहिँ कति हुन्छ र त्यसबाट चाहिँ पानी कति बग्न जान्छ र त्यसबाट ड्रेनको चाहिँ कति ड्रेनेजको चाहिँ डिजाइन गर्नुपर्छ भन्ने खालले चाहिँ त्यो ड्रेनेज डिजाइन गरिन्छ। तर हामी कहाँ त्यस्तो गर्ने चलन त छैन होइन। त्यसले गर्दाखेरि अब ऊ सब कङ्क्रिट सर्फेस बढ्दै गयो र पानी चाहिँ यो ड्रेनले धान्न सकेन र माथि ओभरफ्लो भएर, जसको कारणले गर्दाखेरि के भयो त भने त्यो फ्लड भयो। र अर्को बहाव क्षेत्र, फेरि बहाव क्षेत्र पनि हामीले घटाउँदै गयौँ होइन।
हिजोका हाम्रा खरेहरू पनि पुरेर घर बन्ने भयो।
जुन नेचुरल बहाव क्षेत्र थियो खोलाको, त्यो बहाव क्षेत्र पनि घट्दै गएको अवस्थामा अर्बन फ्लडिङ चाहिँ हुन थाल्यो र त्यसलाई रोक्नको लागि चाहिँ हामीले जमिन मुनि नै पानी पठाउने, त्यो पनि एकदम उस रूपमा नै, मतलब डेलिबरेटली भन्छ नि, त्यो चाहिँ पानी मुनि पठाउने चाहिँ एउटा प्रयास गरिनुपर्छ भन्ने खालको चाहिँ हाम्रो हो। अब यसमा दुईवटा कुरा छ। एउटा हामी पानीलाई, आकाशको पानीलाई लिएर सङ्कलन गरेर हामीले पुनर्प्रयोग पनि गर्न सक्छौँ। एक किसिमले पुनर्प्रयोग, सङ्कलन गरेर पुनर्प्रयोग गर्नु पनि त पानी कम झिकिनु हो नि त, त्यसले पनि त अल्टिमेटली उसलाई नै फाइदा गर्छ, पानीको चाहिँ के अरे एक्सट्र्याक्सन कम गर्नलाई नै फाइदा पर्छ। र पुनर्भरण पानी पुनर्प्रयोग गर्न सकिएन भने अथवा चाहिँ त्यो पानी बढी भएको अवस्थामा पनि फेरि जमिनमै राखौँ खसानु भनेर अब यसलाई आकाशबाट जुन परेको पानीको हाम्रो यो ड्रेनमा जाने सँगैको पाइपहरू छ नि, त्यो पाइपलाई मात्रै हामीले तल जमिन मुनि एउटा सानो सोकपिट खनेर राखिदिने हो भने त्यसले चाहिँ जमिनभित्र पानी जान मद्दत पुर्याउँछ। र यो एउटा अभियानकै रूपमा लिएर जाउँ। यसमा महानगरपालिका मात्रै होइन, यो खानेपानीसँग सम्बन्धित, ढल निकाससँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी र निजी संस्थाहरू छन्, उहाँहरूसँग पनि हातेमालो गर्दै एउटा अभियानको रूपमा लिएर जाउँ र यसलाई अहिलेलाई त खुला पब्लिक क्षेत्रहरूमा मात्रै यो कामहरू सुरु गरौँ र क्रमिक रूपमा यो प्राइभेट घरहरूमा पनि उहाँहरूलाई प्रोत्साहन गरौँ, उहाँहरूलाई अवेर गरौँ भन्ने खालको एउटा अभियानको थालनी हो। यसमा चाहिँ फेरि के त भन्दाखेरि हार्डवेयर र सफ्टवेयर दुइटै पार्ट छ। यसमा चाहिँ फिजिकल्ली पनि तपाईँले काम देख्नुहुन्छ, यसमा चाहिँ अरू सफ्टवेयरको पाटो पनि छ।
अहिलेको अवस्था हेर्ने हो भने सम्भावना कतिको छ? हामीसँग खुल्ला ठाउँहरू छैनन्, घरहरू पनि सीमित जग्गामा गरेका छन्।
होइन, त्यही भएको कारणले त हो नि, त्यही भएको कारणले गर्दाखेरि यो गर्नु पर्यो भन्न खोजेँ कि यो खुला ठाउँमा मात्रै गर्ने पनि होइन। अहिले सुरुवात हाम्रो पार्कहरूमा होइन, धेरैलाई धेरै ठुलो चाहिने नै होइन नि ठाउँ होइन, पार्कहरूमा, त्यसपछि आएर कुनै इभन चाहिँ खुला अब आइल्यान्डहरू नै हुनसक्छ, त्यसमा गर्न सक्छौँ भने पछि के हुन पर्छ भने जसले अब ठुला ठुला चाहिँ एउटा होटेलहरू, स्कुलहरू, जसले चाहिँ रेगुलर रूपमा ठुला पानीहरू चाहिँ एउटा प्रयोगमा ल्याउँछन्, खास गरिकन जमिनको पानी, हाउसिङकोहरू भयो है, ती पानीहरूलाई चाहिँ उहाँहरूलाई एउटा भित्र पानी पुनर्भरण पनि गर्नुपर्छ भनेर उनै एउटा चाहिँ बाध्यात्मक अवस्थाको नै सिर्जना गर्नुपर्छ जस्तो लाग्छ।
प्रयोगमा ल्याउँछन्, अब हामी पानी पुनर्भरण सँगसँगै जोडिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले विगतमा पनि अभ्यास आकाश पानी सङ्कलनको अभ्यास पनि गरेको र अहिले पछिल्लो समय यो अभियान पनि सुरुवात भएको छ। यद्यपि सहरी योजना आयोगले चाहेर पनि गर्न नसकेको, यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुनै योजना छ?
दुई तिनवटा कुराहरू असाध्यै राम्रो योजना मेरो चाहिँ हामीले गर्नुपर्छ भन्ने छ। र एउटा हामीले पोहोर सालै प्रोग्राम ल्याएको थियौँ, एउटा सिल्भर भोलिन्टियर प्रोग्राम भनेर ल्याएको थियौँ। सिल्भर भोलिन्टियर के भने चाहिँ कपाल फुलेका भन्न खोजेको, भने मतलब अलिकति पाका व्यक्तित्व, ज्येष्ठ नागरिक नै त नभनौँ, अलि पाको भनौँ न, होइन, 50 वर्षमा पनि त फुल्छ नि, होइन, अलि पाको व्यक्तित्वहरू जो चाहिँ अब मैले भनौँ न एउटा समाजलाई पनि केही दिनुपर्छ भन्ने चेत अब आउन थालेका व्यक्तिहरूलाई समेटेर चाहिँ यसलाई तिन चारवटा चाहिँ काममा, उद्यमशीलताको विकासमा या चाहिँ शैक्षिक विकासमा, स्वास्थ्य सेवाको विकासमा चाहिँ उहाँहरूलाई एउटा चाहिँ उहाँहरूको विद्वता, उहाँहरूको चाहिँ इनर्जी लाई यो क्षेत्रमा लगाउनको लागि एउटा त्यो नेटवर्क क्रिएट गर्न सकिन्छ कि भनेर हामी त्यसमा लागेका छौँ।
ज्येष्ठ नागरिकहरूलाई।
तर हामीले 1-1.5 वर्ष भयो यसलाई गर्न खोजिरह, धेरै कार्यविधिहरू पनि सारा बनाइसक्यौँ, तर समहाउ यसलाई सिधै हामीले लिएर जान किन अलि आँट गर्न चाहिँ सकिरहेको छैनौँ कि यो अलिक ठुलो हुन्छ, भोलि हामीले अनम्यानेजेबल चाहिँ भयो भने हामी आफै नै गाह्रो हुन्छ कि भनेर, किनभने हाम्रो संस्था त सानो छ नि, त्यसैले यसलाई लिनको लागि हामी कोही पार्टनरहरू खोजिरहेछौँ कि कोही पार्टनरहरूले हामी सँगसँगै हात्तीमालो गरेर गइदियो भने चाहिँ हामीले लिएर जान सक्छौँ भनेर।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यहाँसम्म चाहिँ यहाँहरूले चाहिँ बोलाउनु भएर आफ्ना केही कुराहरू र आफ्ना यो सहरी योजना आयोगका गतिविधिहरू आम दर्शकमा चाहिँ सुनाउन पाउँदा त्यो मौका दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले गरेका विभिन्न योजना, कार्यान्वयन चरणमा रहेका कामहरू र सम्भावित अन्य योजनाहरू, नयाँ योजना के छन्, समस्या के छन्, यो कुराहरू जान्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।